कहिले भैँसी बोकेको छ, कहिले बिउको भनेको छ, कहिले मोमो बनाउनलाई भनेको छ, के भनेको छ। आम जनताले कुरा सुन्दै रिस उठ्ने भइसकेको थियो। त्यस पछाडि ऊ नुहाइधुवाइ गर्न निस्क्यो, इन्ट्री भयो कसको? ओलीको। ओली अहिले बाटोमा कारगेटमा हिँड्दाखेरि पनि गनाउँछ मान्छेलाई। अहिले मोटरसाइकलको अगाडि अगाडि ओली, पछाडि पछाडि हाम्रो मोटरसाइकल पऱ्यो भनेदेखि खपिन सक्नुहुन्छ, घरमा गएर मुत हुनुपर्छ। त्यसरी गनाउन थालिसके पछाडि जो गनाउँछ त्यो नुहाउन जान्छ, जसले नुहाएर बसेको छ त्यो फर्केर आउँछ। के भन्थ्यो जनता हिजो प्रचण्डलाई खत्तम थियो भने अहिले यो ओली भन्दा त प्रचण्डै हुने कति राम्रो कति राम्रो हुने, त्यतिको फटालाई कति राम्रो भन्ने दिन आएर त प्रचण्ड जतिको फटा मान्छेलाई कति राम्रो भन्ने दिन। रवि लामिछानेको मुद्दा फितलो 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 हुँदै जाने, सरकारले हिजो गरेको रवैया र आज गरेको रवैयामा फरक आयो भने रवि लामिछानेलाई त प्रतिशोधात्मक रूपमा सकेसम्म ढिलो गरेर सकेसम्म जेल राख्ने गरी पेलेर लिएर गएको छ नि। फाइल हरायो, प्रमाण भेटिएन, अनि मुद्दामा पूर्वपक्षमा जानु परेन, धरौटी घटेन, अनि मुद्दै दर्ता भएन। चितवनले तेरो मुद्दा दर्ता गर्नै नमिल्ने गरी कसरी लिएर आएको, फेरि अध्ययन गरेर लिएर गएर फिर्ता लिएर जा भन्ने यस्ता शब्दहरू प्रयोग हुँदै हुँदै गएर रवि लामिछानेमाथि हिजोको दुश्मनीको व्यवहार गरेर आज कता कता घुमेर आफन्तको व्यवहार गर्न थाल्यो सरकारले भने रविलाई कानुनी रूपले बाहिरै निस्किन लाग्यो, अब भेटाएन, सरकार गलो भनेर पनि भनेर व्याख्या गर्न पाइयो। कम्बोडिया काण्डमा हिजो सहकारी ठग भनेर सदनै चल्न नदिएर छानबिन समिति बनाएको थियो। कम्बोडियाको छानबिन समितिको निम्ति रासोपा पेचिलो ढङ्गले उठेन अनि रविका मुद्दाहरू फितला भए भने ढुक्क हुनुहोस्, सरकारमा साँठगाँठ भयो। अब योजना आयोगले योजना बनाउनु पाउँछ, कुन तरकारी कति उत्पादन गर्ने, फलफुल कति उत्पादन गर्ने, हैन, माछा मासुमा कति लगानी गर्ने हो, त्यसमा हामीले सब्सिडी दिएर कम उत्पादन गर्छ, उत्पादन लागत बढी छ भने सब्सिडी दिन्छौँ, अटोमेटिकली उत्पादन हुन्छ भने त्यसलाई छोडिदिन्छौँ, आफै उत्पादन गर्छ उसले, बजारबाट त्यतिकै फाइदा हुन्छ। हो, यस्तो भए पछाडि ग्रामीण सहरीकरण पनि भयो, बजार पनि भयो, अनि जहाँ जहाँ बजार छ त्यो बजारको नजिकै वरिपरिको खेतीयोग्य जमिनमा उब्जाउ पनि भयो, उत्पादन। अहिले त बाँझो राख्दै घडेरी बनाइदिए, सहरी क्षेत्रमा घडेरी, गाउँ बाँझो, अब भारतबाट नल्याए खाने के, हामी त सिद्ध्यौँ हो।
अब अलिकति यो
अब यस्तो कामहरू गरेर यो नीतिगत रूपमा निर्णय गरेर आउनु पर्ने हो भनेदेखि यसरी जनतालाई सुख दिने भनौँ भने सदनमा पुसको 2 गते नै बैठक बोलाइदिएर यी पाङ्ग्रेलालहरू भन्छु मैले, यी पाङ्ग्रेलालहरू जनताले झुकेर हाल्या भोट हाल्या केटाहरूको, ती पाङ्ग्रेलालहरूको काम के त भने पाङ्ग्रे भनेको कारण यो, यिनीहरू दसैँ अगाडिदेखि बिदा बसे, राज्य कोषबाट तलब खाइछन्, काम के?
ए अहिले आएर सांसदहरू पाङ्ग्रेलाल भए। होइन त अहिले सरकार बनेकै चर्चा छ नि।
सरकारले अध्यादेश लिएर आएर कानुन बनाउनु पर्छ, अनि यिनीहरू कानुनको बनाउनु भनेर पठाएका विधायक भनेर पठाएको, विधायक काम तलब खाने, सरकार अध्यादेश ल्याउने, अनि तलब मात्रै खाने भयो पछाडि यी न विधिमा विधानमा छलफल गर्न भाग लिन पाइछन्, न राज्य कोषको सम्पत्ति जोग्य छ। It's that. त्यसकारण यिनीहरू पाङ्ग्रेलाल होइन, यी पाङ्ग्रे म सभासद भनेको छ, विधेयकको बारेमा छलफल गर्नै पाउँदैन, सरकार आफै कानुन लिएर आउँछ अनि व्हिप जारी गरिदिन्छ, ताली पड्काइदिन्छ, सिद्धियो काम। अनि ऊ जग्गा बेचेर खान्छ, ऊ राष्ट्रिय के प्राकृतिक स्रोतलाई दोहन गर्छ, ऊ बिचौलियागिरी गर्छ, विदेशबाट आयात गरेर ल्याउने व्यापारीहरूलाई कर छुट दिने काम गर्छ, कर लगाएर रेट वसुलेर जनतालाई होइन जति कमाए पनि खान नपाउने गरी महँगाइ बढाइदिन्छ, अनि त्यो करको नामबाट जम्मा भएको रकम व्यापारीलाई आफू घुस खाएर त्यसलाई छुट दिन्छ। हो, यस्तो गरे पछाडि अनि यी व्यक्तिहरूलाई भन्ने के, यिनीहरूको सबैभन्दा राम्रो उच्चतम नामै त्यही हो, पाङ्ग्रेलाल। यी पाङ्ग्रेलालहरूको काम छैन त्यसकारण।
नमस्कार दर्शकवृन्दहरू, आज हामी समसामयिक राजनीतिक कुराकानी र पछिल्लो घटनाक्रम यो र यसै विषयमा कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ अर्थविद बोधराज नेउपाने। स्वागत छ तपाईँलाई।
नमस्कार, एकदम आराम छु।
आरामै हुनुहुन्छ? अहिले पछिल्लो चरण अध्यादेशको निकै चर्चा छ, सरकारले अध्यादेश ल्याउँदैछ, यो विषयलाई कसरी हेर्नु भएको छ? सरकारमा ठुला दलहरू छन्,
ओलीको लाई डर र ओलीले दिएको बिचौलियाहरूलाई दिएको जिम्मा के वचन, त्यसको कारण त्यति मात्रै हो।
सरकारमै रहनुभएका काङ्ग्रेसका ठुला नेता शेखर कोइरालाले यदि देश चलाउनै नसके मात्रै लिनुपर्ने अध्यादेश अहिले आफ्नो मूर्खताईपनले अध्यादेश ल्याउँदै हुनुहुन्छ, यो घातक छ भन्ने कुरा राख्नु पर्यो।
एकदम अध्यादेशको कन्सेप्ट के हो भने सेसन बन्द भयो र तत्कालै सेसन फेरि बोलाइहाल्न पर्ने। सेसन जम्मा दुईवटा बोलाउँछौँ, एउटा बजेट अधिवेशन र अर्को विधेयक अधिवेशन भनेर भन्छौँ। हिउँदेलाई विधेयक अधिवेशन। यो तत्काल अधिवेशन बन्द भयो र तत्काल अधिवेशन बोलाइहाल्न पनि अप्ठ्यारो अथवा बोलाउन नमिल्ने अवस्था र देश सञ्चालन गर्दाखेरि कुनै एउटा कानुनले तत्काल नगर्ने हो भनेदेखि महिनौसम्ममा धेरै कुराहरूलाई समस्या पर्छ भने त्यो अवस्थामा अध्यादेश मार्फत लिएर आएर त्यसलाई सुधार गरेर कानुनका लुज होल पोइन्टहरूलाई, लुज पोइन्टहरू अथवा कानुनले नभेटेका कुराहरू हैन, कानुनमा नभेटिएर त्यसले अराजकता निकाल्ने अथवा राज्यमा चुहावट बढी हुने अथवा राज्य सञ्चालनमा अप्ठ्यारो पर्ने कन्डिसनमा त्यो दिन ल्याउने हो। नर्मल अवस्थामा अध्यादेशको जरुरत छैन। तर यहाँ दुरुपयोग के गरियो भनेदेखि यो 10 वर्षदेखि सदनमा भएका विधेयकहरूमाथि छलफल गरिएन, त्यसको बारेमा सोच बनाउने काम गरिएन, अनि त्यसपछि गएर निहित स्वार्थ पूर्तिका निम्ति बिचौलियाहरूको सङ्गत गर्दै गर्दा उनीहरूलाई आफू जोगिने गरी भ्रष्टाचार गर्नु छ, भ्रष्टाचारबाट जोगिनका निम्ति र भ्रष्टाचार गरे बापत कुनै पनि व्यक्तिलाई त्यसको बापत भ्रष्टाचार गराए बापत उसलाई त्यो क्षतिपूर्ति बिहोर्नका निम्ति बस यसको लागि मात्रै अहिले अध्यादेशहरू प्रयोग भएको छ।
हजुर, अहिले सरकार विरुद्ध विभिन्न काण्डहरू र विभिन्न विवादका कुराहरू चर्चामा आइरहेको बेलामा अध्यादेश ल्याएर यी विवादहरूलाई पन्छाउन खोजिएको हो कि भन्ने पनि जनमानसमा गुनासो छ।
काहीँ काहीँ कुनै पनि विवाद त अब अध्यादेशलाई अध्ययन गरेपछि र त्यसबाट फाइदा लिने मान्छेहरूका नाम पत्ता लगाए पछाडि आउँछ विवाद। अहिले के विवाद आउँछ? गिरिबन्धुको चिया स्टेटको चिया बगानै हराएर भनेर त्यहाँ मान्छेले गँडेरी खान थाले पछाडि आउँछ। खोलाको बस्तीमा अब ढलान हाल्न थालिसके पछाडि आउँछ। निकुञ्जभित्रका बस्तीहरूमा मान्छेले जग खन्न थाले पछाडि आउँछ विवाद। अहिले आउँछ। अब सुकुम्बासीहरू र ती व्यक्तिहरूले अहिले पनि हामीले केही पाएनौँ भनेर कमैयाहरू, मुक्त कमैयाहरूले एक एक कट्ठा लिएर गएर जङ्गलको उसमा बसेका छन् नि त, राष्ट्रिय निकुञ्जमा बसेका छन्, दिनौँ गएर प्रहरी लखेट छ होइन।
होइन, सरकारी जग्गा हराउन लागेको त 47 सालदेखि त सरकारी जग्गाहरू हिनामिना भइरहेका हराइरहेका छन् नि अहिलेसम्म पनि त।
ठिक छ, त्यो यिनीहरूले हराउने र चोर्ने, लुट्ने र खोलो मिच्ने यही कामका निम्ति नै अध्यादेश लिएर आए। त्यो कहीँ कतै केही नै चाहिँदैन। जस्तो अहिले ओलीले लिएर आएको अध्यादेशबाट अलिकति राहत पाउने भनेको कतिपय मान्छेहरू निकुञ्ज क्षेत्रभित्र पर्छन्, त्यहाँ छाप्रो हालेर बसेको वर्षौँ भयो होइन, सयौँ वर्ष के दशकौँदेखि बिसौँ वर्षदेखि मान्छे बसिरहेछ। मुक्त कमैयाहरू पनि गएर त्यो सार्वजनिक जग्गामा गएर बसेका छन् होइन। अनि त्यस पछाडि गएर धेरै मान्छेहरू आफू बसेको ठाउँको आय आर्जन स्रोत काहीँ केही नभए पछाडि घरबाट ठन्डाराम जग्गै नबिक्ने भएर अर्को ठाउँमा गएर भाडा तिर्न गाह्रोले सुकुम्बासी भएर बसेका छन् होइन। कतिपय काठमाडौँ र ठुला सहरहरूमा सुकुम्बासी बस्तीहरूमा वास्तविक सुकुम्बासी नभएर वास्तविक सुकुम्बासीहरूलाई प्रयोग गर्दै अरू हुकुमबासीहरूले प्रयोग गरेका छन्। दलगत रूपमा छाप्रो हालो, भाडा तिर्नु पर्दैन भन्यो, बसिहाल्यो। अनि त्यसपछि गएर कतिपय सुकुम्बासी नै भएर बसेका मान्छेहरूले पनि सुकुम्बासीले चाहिँ कमाउनु नपाउने होइन। बन्द व्यापार, पसल, किराना पसल होइन, तरकारी पसल, विभिन्न कुराहरू नन रजिस्टर बसेर काम गर्ने ठाउँहरू त छन् नि। अनि त्यस पछाडि गएर ठेक्कापट्टा यताउति गर्ने कामहरू, ती कामहरू पनि मेहनतले गर्ने कामहरूले पनि उनीहरूले चाहिँ वास्तवै सुकुम्बासी भए पनि जस्तो काठमाडौँको सङ्गमूलमा बस्ने 45 48 50 सालतिर सुकुम्बासी छामा आएर छाप्रो हाले मान्छेले होइन, कतिपयले छाप्रै बेचेर अन्त गएर घर बनाइसके, कतिपयले त्यहीँ बसेर भाडा तिर्नु परेन नि त। 30औँ वर्षसम्म रेगुलर आफूले एउटा काम गरिरहेका मान्छेले त पैसा कमाएर अलिक पर गएर जग्गा किनिकन घर बनाउन नि भ्याइसक्यो नि त। भने यसरी कमाएर पनि सुकुम्बासीबाट उनीहरू ल्यान्डलर्ड पनि भइसकेका छन्, सुकुम्बासीबाट मुक्त पनि भइसकेका छन्। कतिपय चाहिँ त्यहाँ सुकुम्बासी भनेर अर्कालाई भाडामा लगाएर राखेका छन्, सुकुम्बासीकै छाप्रो भाडा लगाएर भाडा खाने पनि छन् होइन।
छन् छन्।
अनि त्यसपछि गएर त्यहाँका आम वास्तविक सुकुम्बासीहरूलाई चाहिँ मार परेको छ, व्यवस्थित राज्यले गरेको छैन। हो, यो यसमा त वास्तविक सुकुम्बासीले त्यहाँ कहीँ जग्गा पायो भने यो उपहारको रूपमा केही कुराहरू यस्ताले पाएको पनि किन रिस गरिस् भनेर हामी जस्तालाई कुरो काट्नेलाई फरक हुन्छ।
तर बोधराज नेउपानेले चाहिँ विरोध गर्दाखेरि विरोधकै निम्ति विरोध गरेको छैन, हैन। जस्तो सुकुम्बासी समस्या अहिले कतिचोटि कतिपटक एक एक पटक हाम्रो नागरिकतामा कट अफ इयर चेन्ज गरेको गरे, व्यवस्था परिवर्तन गर्ने, कट अफ इयर भन्ने, फेरि विदेशीलाई नागरिकता बाँड्ने, फेरि व्यवस्था परिवर्तन गर्ने, कट अफ इयर भन्ने, जग्गा बाँड्ने, यस्तो गर्न थाल्यो भनेदेखि राज्यको दोहन पनि हुन्छ, व्यवस्थित रूपमा मान्छे पनि बस्न पाउँदैन र त्यो चिजको युटिलाइजेसन पनि हुँदैन। यी धेरै कुराहरू तपाईँले देख्नुहोला। शेष घलेले बारपाकमा एउटा बस्ती बनाएको छ, नमुना बस्ती। उनले सकेसम्म धेरैवटा बनाउने भन्ने उद्देश्यका कारणले गर्दा झन्डै 500-600 धुरी एकै ठाउँमा बनाइदिएका छन्, तर त्यहाँ 50 धुरीमा पनि मान्छे छैन, किनभने छुट्टै ठाउँमा लिएर गएर, सार्वजनिक ठाउँ लिएर गएर बनाइयो। जुन ठाउँबाट दैनिक आय आर्जन मान्छेको हुँदैन त्यो ठाउँमा बसेर उनले काम गरेर कमाउने अवसर पाउँदैन, त्यो ठाउँमा जग्गा जतिचोटि बाँडे पनि मान्छे सुकुम्बासी हुने नै हो,
भनेपछि यो पीडितहरूका लागि चाहिँ होइन र यो बिचौलियाहरू र दलालहरूका लागि मात्रै हो।
हुँदैन। त्यसको लागि मात्रै हो। जस्तो काभ्रेको पाँचखालबाट लिएर गएर बजार क्षेत्रबाट 2-3 किलोमिटर माथितिर परतिर गएर 1 रोपनी 2 रोपनी जग्गा कसैले दियो भने त्यहाँ बसेर बासै नबस्नेलाई त बास बस्न होला। हिजो भूकम्पले घर भत्किएको मान्छेको पनि त टिनका छाप्रामा 4 वर्ष त बसे नि त। 72मा भूकम्प गयो, 75-76सम्ममा मात्रै आएर घर बनाउने मान्छेहरू नि छन् नि। त्यो 4 वर्ष त मान्छे टहरामा बस्यो, छाप्रामा बस्यो। अहिले पनि त हाम्रो जाजरकोटतिर आफ्नो घर भत्केर अहिले पनि टहरैमा छ नि त मान्छे। पोहोरको जाडो पनि खपो, अहिलेको जाडो पनि खपो नि त। हो, त्यो किसिमले मान्छे छाप्रामा बस्नु त ठुलो कुरो भएन। अनि 3 वर्ष पछाडि पख्नुहोस् है, 3 वर्ष पछाडि के हुन्छ भने त्यो सुकुम्बासीले 5 वर्ष जग्गा बेच्न नपाउने भनेर दिया हुन्छ।
अब यो होइन भने यो
5औँ वर्ष पछाडि उसँग आय आर्जनको स्रोत हुँदैन, त्यही आएको 4 आना 1 रोपनी जति भाग आइरहेछ त्यही बेचिदिन्छ, फेरि पनि सुकुम्बासी हुन्छ।
अब ठुला भनाउँदा दलहरूको गठबन्धन भइरहेको छ।
हेर्नुहोस् है,
अब प्रतिपक्षहरूले चाहिँ संसद खोल्नु पर्यो भनेर पनि दबाब दिइरहनु भएको छ। अब कता कता 18 गतेदेखि संसद खुल्ने हो कि भन्ने पनि चर्चा छ। अब संसदभित्रको नाच के हुन सक्छ?
संसद अब त्यो त अब नाङ्गो नाचै देखिन्छ। अहिले अब तपाईँको सोसियल मिडियामा हामी जस्ता मान्छेलाई पनि बेरोजगार बनाइरहेछ। हाम्रो पनि मुखले काम पाउँथ्यो, त्यो सदन आए पछाडि त मुखले काम पाउँछ। यो 2 महिनासम्म जम्मा एक छाके तरकारी खाएर बसेका छौँ हामी।
होइन, अध्यादेश भनेका लेखा ल्याइ गर्ने, संसद खोल्न चाहिँ डराउने, खास के हुँदैछ हौ यो?
सुन्नु त्यो होइन नि, संसदबाट पास गराउन नसक्ने, सरकारबाट बाहिरिनु पर्दाखेरि आफूले बुझिसकेका क्यासको बैना बुझिसकेका ठाउँ पैसा फिर्ता गर्नुपर्ने अवस्था भएको हुनाले
ए भनेपछि संसदमा यो अध्यादेशहरू गयो भने आफू सरकार ढल्ने डरले गर्दाखेरि
ढलेर बाहिर गयो भनेदेखि जस्तो गिरिबन्धुको जग्गा पवन गोल्यान डुबिसक्यो, के ऊ दीपक मल्होत्रा डुबिसक्ने भयो त, उसलाई बचाउनु परेन पार्टनर ऊ
संसदमा यो हिम्मत गर्ला नि त प्रतिपक्ष दलहरूले?
कसले प्रतिपक्ष को चाहिँ प्रतिपक्ष देखाएको छ तपाईँले?
उठ्ला कम्बोडिया काण्डहरू उठ्ला, टी स्टेटहरू उठ्ला।
यो सरकारमा प्रतिपक्ष दल चाहिँ तपाईँले देख्नुभयो कहाँ? यहाँ सुन्नुहोस्, अब अहिले अब उठ्छ।
अहिले सात दलहरूको प्रतिपक्षको सङ्गठन गरेर 81 हस्ताक्षर रेडी गरिसके बोधराज सर।
म एउटा कुरो मैले तपाईँलाई हिजो अस्तिदेखि नै मैले भनिरहेको छु। आज रूपन्देहीमा अदालतमा विचाराधीन, आज त छेक्तुन बस तेस्रो चरणको छेक्तुन बसमा रवि लामिछाने छन्। रवि लामिछानेको मुद्दा फितलो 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 हुँदै जाने, सरकारले हिजो गरेको रवैया र आज गरेको रवैयामा फरक आयो भने रवि लामिछानेलाई त प्रतिशोधात्मक रूपमा सकेसम्म ढिलो गरेर सकेसम्म जेल राख्ने गरी पेलेर लिएर गएको छ नि।
अनि त्यो त रूपन्देहीको फाइलै पनि हरायो केही समय अगाडि त्यो।
सुन्नुहोस्, अब सुन्नुहोस्, अब फाइल हरायो, प्रमाण भेटिएन, अनि मुद्दामा पूर्वपक्षमा जानु परेन, धरौटी घटेन, अनि मुद्दै दर्ता भएन, चितवनले तेरो मुद्दा दर्ता गर्नै नमिल्ने गरी कसरी लिएर आएको, फेरि अध्ययन गरेर लिएर गएर फिर्ता लिएर जा भन्ने यस्ता शब्दहरू प्रयोग हुँदै हुँदै गएर रवि लामिछानेमाथि हिजोको दुश्मनीको व्यवहार गरेर आज कता कता घुमेर आफन्तको व्यवहार गर्न थाल्यो सरकारले भने सम्झनुहोस्, त्यो सब त्यति गरन्जेलसम्म तपाईँले केही सम्झाउनु पर्दैन। त्यो भयो, ल रविलाई कानुनी रूपले बाहिरै निस्किन लाग्यो, अब भेटाएन, सरकार गलो भनेर पनि भनेर व्याख्या गर्न पाइयो। तर 18 गते सेसन बोलाए पछाडि 19 गतेबाट कम्बोडिया काण्डमा हिजो सहकारी ठग भनेर सदनै चल्न नदिएर छानबिन समिति बनाएको थियो। कम्बोडियाको छानबिन समितिको निम्ति रासोपा पेचिलो ढङ्गले उठेन अनि रविका मुद्दाहरू फितला भए भने ढुक्क हुनुहोस्, सरकारमा साँठगाँठ भयो। किन तपाईँ र म बोल्न जान पाउँदैनौँ, बोल्नु पर्ने उसैले हो, काङ्ग्रेस बोल्नेवाला छैन।
कम्बोडियाको पैसा भने त सतीशलाल हो, सतीशलाल भने शेरचन्द ओली हो। शेरचन्द ओली भने पछाडि त यिनीहरूले त एमाले र एमाले काङ्ग्रेस माओवादीले त कुरै उठाउँदैन, किनभने एनसेलको पैसा त यिनीहरूले बाँडेर खाएको हो।
अब संसद खोल्दा बित्तिकै
त्यही एनसेलको पैसामा नेकपा एमालेसँग पो संस्थागत भ्रष्टाचार गरे पैसा थियो र कम्बोडियाको के सतीशलालको पैसा बचत भयो, उसले रिइन्भेस्ट गर्न पायो। यसरी त्यो रकमहरूलाई लिएर गएर त्यो होइन त्यो फाइदा लिने मात्रै भयो होइन। अनि यो पेचिलो तरिकाले आएन रवि लामिछानेको केस भनेदेखि त्यस पछाडि मिलापत्र भयो र अहिले लिएर आएको अत्यादेश भनेको हिजोको पैसा खानलाई हो। तर गर्नु पर्थ्यो चाहिँ के भने आम जनतालाई मैले अघि भने त्यो जग्गा दिइसके पछाडि 5 वर्ष आय स्रोत नभए पछाडि मान्छेले बेचेर खान्छ, फेरि पनि सुकुम्बासी हुन्छ। त्यो नगरेर हामीले के गर्नु पर्थ्यो भनेदेखि हामीले कृषि उत्पादन भएको छैन, देशमा मान्छे बस्न पाएको छैन, छरिएर बसेको छ, विकास निर्माण होइन खर्चिलो भएको छ, बाटो पुर्याउनलाई हामीलाई खर्चिलो भएको छ, बिजुलीको पोल पुर्याउनलाई खर्चिलो भएको छ, खानेपानी पुर्याउन खर्चिलो भएको छ। भौतिक पूर्वाधारहरू मान्छेलाई चाहिने राज्यले दिने सुविधाहरू दिनलाई राज्यको स्रोतको भन्दा बढी एक्लो एक्लो घर छ नि त, 20वटा पोल राखेर लिएर गएर 7वटा घरमा बत्ती दिएर उपलब्धि के? ल 7वटा घरमा बत्ती दिँदाखेरि केही गाह्रो थिएन, राज्यको खर्च जाओस्, त्यहाँबाट 700 रुपियाँ पैसा आओस् महिनाको कमाइ, केही फरक होइन। तर त्यो 7 परिवारलाई चाहिँ त्यहाँ बसेर उसको जीविकोपार्जन चाहिँ आय आर्जन र आय आर्थिक स्थिति उमो लाग्छ भने त्यो बत्ती लगेको उपलब्धि हो। त्यहाँ बसेका मान्छेलाई खान नि पुग्ने छैन, डाँडा छाप्रो छ, 20 रुपियाँ युनिटको बत्ती पनि उधारो दिनु परेको छ। त्यो रिडिङ गर्न जाने मान्छेलाई रिडिङ गरेको पैसा पनि उठ्दैन, बिजुलीको त परै जाओस्। र त्यहाँ बसेको जसले उपभोग गर्छ त्यो उपभोक्तालाई त्यहाँ बसेर उसको दिनाचार्य पनि चल्दैन भने त्यो ठाउँमा किन राख्ने मान्छे? त्यसको लागि हामीले के गर्नु पर्थ्यो? विकास निर्माण अहिले भएका पूर्व पश्चिम राजमार्गलाई आधार मानेर, मध्य पहाडी राजमार्गलाई आधार मानेर, त्यो अर्नीको राजमार्ग, पुराना सिद्धार्थ राजमार्गहरू, यिनीहरू हुलाकी राजमार्गहरू जुन बनिसकेका छन् होइन, यी भित्री मधेसको मार्गहरू, यी मार्गहरूलाई आधार मानेर त्यहाँ नयाँ सहरीकरण गरिनुपर्छ। त्यो चाहिँ फेरि एक ठाउँमा मात्रै गर्ने होइन, मैले भनेको 5 किलोमिटर चौडाइ, 4 किलोमिटर, 1.5 किलोमिटर चौडाइ, 5 किलोमिटर लम्बाइ राखेर हाइवेकै आडैमा हाइवेलाई नै आधार मानेर दुईपट्टिबाट राखिदियो भनेदेखि अब गाडीदेखि लिएर गएर जम्मै सुविधा भयो त्यहाँ। अनि त्यो ठाउँमा सहरीकरण गर्ने हो। सहरीकरण गरिसके पछाडि के हुन्छ भने आम जनतालाई त्यहाँ लिएर गएर सुकुम्बासीलाई जोसुकैलाई राख्नुहोस्, सितै दिनु परेन। त्यसको त्यस्तो ठाउँ पायो भने सितै दिनु पर्दैन। कम्तीमा 5,000 देखि 10,000 घर बन्नुपर्छ एउटा सहरीकरण गरेको ठाउँमा। किनभने त्यहाँ 10,000 घर बन्यो भनेदेखि 60% चाहिँ सेल्फ के आफ्नै तपाईँको
सेल्फ डिफेन्स।
होइन तपाईँको स्वरोजगार सिर्जना हुन्छ होइन, सेल्फ इम्प्लोइमेन्ट। जस्तो किराना पसल, चिया पसलहरू, मान्छेको भिड भए पछाडि होइन कपडा पसल भयो, वर्कसप भयो, मोबाइल पसल भयो, बिजुली पसल भयो, स्वास्थ्य केन्द्र, हस्पिटलहरू त्यहाँ जान सक्लान्, औषधिका त्यहाँ डिपार्टमेन्टल स्टोरहरू जान सक्लान्, त्यहाँ होलसेलहरू जान सक्लान्। मान्छेको भिड भइसके पछाडि कपाल काट्ने होला के होला, त्यो भिडको मासमा एक सयौँको सङ्ख्याले गरेर 60-70% चाहिँ अटोमेटिकल्ली रोजगारी सिर्जना हुन्छ।
यो त अध्यादेशको विषयको कुरा भइहाल्यो।
अब सुन्नुहोस्, पाउनु पाउनु अत्यादेशकै कुरो म भन्छु, यसलाई सब प्रमाण दिनुहोस्। हो, त्यति भइसके पछाडि रोजगारी आफै भयो, त्यहाँ कमाइ भयो। दोस्रो के फाइदा हुन्छ? अब तिनलाई त खानुपर्छ, तरकारी, दही, दुध, पशुपालन, माछा मासु, फलफुल, यी सबै त्यो सहरको आसपासको एरियामा फेरि यी व्यवसायहरू सञ्चालित हुन्छन्। नगदे बालीहरू, तरकारी खेतीहरू विभिन्न किसिमका टनलमा गर्ने हो। यस्तो भयो भनेदेखि हाम्रो बजार पनि बन्छ, हाम्रो उत्पादन पनि रहन्छ। त्यहीँबाट तपाईँको जस्तो 10-10 किलोमिटर 15 किलोमिटर डिफरेन्समा राख्यो भने अहिले 10-15 किलोमिटरको डिस्टेन्समा खेती गर्नलाई केही गाह्रो छैन नि त। किनभने इक्विपमेन्टहरू छन्, अहिले गाडीहरू छन्, मान्छेले अब चढेर जाने साधनहरू छन्। 15-20 किलोमिटर पर गएर अहिले बनेपाकै खेत पनि हामी काठमाडौँ बसेका मान्छेलाई खेती गर्न गाह्रो छैन नि त परिवारले गर्ने हो भनेदेखि, किनभने आधी घन्टामा सर पुगिन्छ। हिजोको दिन बनेपाको मान्छेलाई त गाह्रो थियो नि त काठमाडौँको खेती गर्नलाई, हिँडेर आइसक्दाखेरि त खेतमा आइपुग्दाखेरि फर्किने बेला भइसक्यो थियो। त्यो बेला मान्छेलाई जरुरत थिएन भने अहिले त मान्छेलाई इनटाइमली काम गरेर टक्क आफूलाई आधी घन्टा लाग्छ भने आधी घन्टा अगाडि यहाँ छोडिदियो, आधी घन्टा ढिलै भएछ भने पनि अलिकति अँध्यारो हुन्छ, लाइट बालेर जान पाइन्छ। त्यो छ नि। हो यस्तो यो किसिमले काम गर्ने भनेदेखि अनि सिधै नदिने, सस्तो ब्याजमा दिने। सस्तो ब्याज भने पछाडि 1% 2% ब्याज राखे अपरेटिङ कस्ट मात्र लिने, नदिने। अब यस्तो पैसा कहाँ पाइन्छ भन्नु होला फेरि। यो पैसा भनेको यो सुकुम्बासी समस्या समाधान आयोग गर्नलाई, यो जग्गा किनेर मान्छेलाई बाँड्नलाई, गरिबी निवारण भनेर पैसा दिनलाई, जनता आवास कार्यक्रम भनेर पैसा बाँड्नलाई, सांसद सुविधा कोष भनेर संसदीय क्षेत्र विकास भनेर राख्ने, यी बेफाकका खर्चहरू जति जम्मै लिएर आएर जनता आवास बैङ्क बनाउने, त्यो बैङ्कले घरै बनाइदिन्छ, जनतालाई 30 वर्ष लगाएर तिर भन्छ, ऊ आजैदेखि बस्छ, एउटा रोजगारी गर्न थाल्छ, भएन त्यहाँ भनेदेखि सके सेल्फ रोजगार गर्छ, नसके सेल्फ रोजगार जसले गर्छ उत्पादन गर्छ त्यसलाई सहयोगी चाहिन्छ, सहयोगीको हिसाबले त्यो दिन सकिन्छ। अनि मान्छे एकअर्कामा डिपेन्ड हुन्छ, आश्रित हुन्छ। चिया पसलेले किराना पसलमा किन्न जानु पर्यो क्या, किराना पसलेले कपडा पसले कहाँ जानुपर्छ क्या, कपडा पसलेले तरकारी पसले कहाँ आउनुपर्छ क्या, तरकारी पसलेले डेरीमा जानुपर्छ क्या। एउटाले अर्कोले आफ्नो आफ्नो शीर्षकबाट कमाइरहेका हुन्छन्, खर्च सबै शीर्षकमा सबै कुरामा गर्छन्, त्यस पछाडि सबैलाई आयार्जन समानुपातिक डिस्ट्रिब्युसन हुन्छ। हो यस्तो भइसके पछाडि अब हामीलाई कतिजना मान्छे कहाँ बस्छन्, अब योजना आयोगले योजना बनाउनु पाउँछ, कुन तरकारी कति उत्पादन गर्ने, फलफुल कति उत्पादन गर्ने, हैन, माछा मासुमा कति लगानी गर्ने, हो त्यसमा हामीले सब्सिडी दिएर कम उत्पादन गर्छ, उत्पादन लागत बढी छ भने सब्सिडी दिन्छौँ, अटोमेटिकली उत्पादन हुन्छ भने त्यसलाई छोडिदिन्छौँ, आफै उत्पादन गर्छ उसले, बजारबाट त्यतिकै फाइदा हुन्छ। हो यस्तो भए पछाडि ग्रामीण सहरीकरण पनि भयो, बजार पनि भयो, अनि जहाँ जहाँ बजार छ त्यो बजारको नजिकै वरिपरिको खेतीयोग्य जमिनमा उब्जाउ पनि भयो, उत्पादन। अहिले त बाँझो राख्दै घडेरी बनाइदिए, सहरी क्षेत्रमा घडेरी, गाउँ बाँझो, अब भारतबाट नल्याए खाने के, हामी त सिद्ध्यौँ हो।
अब अलिकति यो
अब यस्तो कामहरू गरेर यो नीतिगत रूपमा निर्णय गरेर आउनु पर्ने हो भनेदेखि यसरी जनतालाई सुख दिने भनौँ भने सदनमा पुसको 2 गते नै बैठक बोलाइदिएर यी पाङ्ग्रेलालहरू भन्छु मैले, यी पाङ्ग्रेलालहरू जनताले झुकेर हाल्या भोट हाल्या केटाहरूको, ती पाङ्ग्रेलालहरूको काम के त भने पाङ्ग्रे भनेको कारण यो, यिनीहरू दसैँ अगाडिदेखि बिदा बसे, राज्य कोषबाट तलब खाइछन्, काम के?
ए अहिले आएर सांसदहरू पाङ्ग्रेलाल भए। होइन त अहिले सरकार बनेकै चर्चा छ नि।
सरकारले अध्यादेश लिएर आएर कानुन बनाउनु पर्छ, अनि यिनीहरू कानुनको बनाउनु भनेर पठाएका विधायक भनेर पठाएको, विधायक काम तलब खाने, सरकार अध्यादेश ल्याउने, अनि तलब मात्रै खाने भयो पछाडि यी न विधिमा विधानमा छलफल गर्न भाग लिन पाइछन्, न राज्य कोषको सम्पत्ति जोग्य छ। It's that त्यसकारण यिनीहरू पाङ्ग्रेलाल होइन, यी पाङ्ग्रे म सभासद भनेको छ, विधेयकको बारेमा छलफल गर्नै पाउँदैन, सरकार आफै कानुन लिएर आउँछ अनि व्हिप जारी गरिदिन्छ, ताली पड्काइदिन्छ, सिद्धियो काम। अनि ऊ जग्गा बेचेर खान्छ, ऊ राष्ट्रिय के प्राकृतिक स्रोतलाई दोहन गर्छ, ऊ बिचौलियागिरी गर्छ, विदेशबाट आयात गरेर ल्याउने व्यापारीहरूलाई कर छुट दिने काम गर्छ, कर लगाएर रेट वसुलेर जनतालाई होइन जति कमाए पनि खान नपाउने गरी महँगाइ बढाइदिन्छ, अनि त्यो करको नामबाट जम्मा भएको रकम व्यापारीलाई आफू घुस खाएर त्यसलाई छुट दिन्छ। हो यस्तो गरे पछाडि अनि यी व्यक्तिहरूलाई भन्ने के, यिनीहरूको सबैभन्दा राम्रो उच्चतम नामै त्यही हो पाङ्ग्रेलाल। यी पाङ्ग्रेलालहरूको काम छैन त्यसकारण।
अहिले अलिकति रवि लामिछानेको चर्चा भइरहँदाखेरि तपाईँले अघि पनि कुरा गर्नुभयो, अब सरकारसँग साँठगाँठ हुन सक्छ भन्ने कुरा पनि गर्नुभयो, के आधार देख्नुहुन्छ यो?
यो त यस्तो छ नि त, यो सरकार शेरचन्द ओलीको हो, सरकार यो ढल्छ थाहा छँदैछ तपाईँलाई, यो होइन अर्को सरकार पनि ढल्छ मलाई थाहा छ होइन।
ठ्याक्कै भनिदिनुहोस् न, कति टाइममा सरकार ढल्छ त अब?
यो अब बने यो सरकार कुरै जोडिदिनु न, त्यसपछि बने सरकार नि ढल्छ
त्यो पल्ली नेक्स्ट सरकार बन्नको लागि त पहिलो सरकार त ढल्नु पर्ला नि त बोधराज सर, पहिलो सरकार चाहिँ कहिले ढल्छ?
होइन। त्यो परेन भने अर्को सरकार बनेर तपाईँले यो सरकार कुरै नगर्नु न।
ए भनेपछि यो जतिखेर पनि ढल्न सक्छ हो?
84सम्म बस्यो भने 84मै चुनाव हुने अवस्था मध्यावधि आएन भने अर्को सरकार पनि ढल्या देख्छौँ भने हामीले यसको ढल्नेको कुरै छोडिदिनु न।
ए भनेपछि यो सरकार उस्तै पऱ्यो भने 24 घन्टा पनि टिक्न गाह्रो छ।
त्यसपछि यो सरकार ढलेर बनेको सरकार पनि ढलेर अनि छिटोमा त्यो ढलेको सरकार पछिको सरकारले चुनाव गराउँछ, होइन भने त्यसपछि पनि ढल्या भेटिन्छ। किन भन्नु होला फेरि पात्रै नै हुन्, मन्त्री पाए सरकार टिक्छ, मन्त्री नपाए सरकार गिर्छ। भोलिपल्ट बिहानै 25 जना भन्दा मन्त्री हुन पाइँदैन, 138 नपराई सरकार ढाल्न पाइँदैन।
सरकार हाल्न पाइँदैन।
सरकार ढाल्ने बेला 138 जना जम्मा हुन्छन्, अनि मन्त्री खाने बेला 25 जना भन्दा खान पाउँदैनन्। बाँकी रह्यो 113 जना, 113 जनाको बहुमत हुन्छ, त्यो सरकार ढल्छ
अलिकति अहिले बाहिर चर्चा छ क्या, अहिले प्रतिपक्षले 81वटा हस्ताक्षर रेडी गरिरहँदाखेरि अब काङ्ग्रेससँग पहिला गएर फेरि पनि सरकार बनाउने हो कि भन्ने पनि छ
होइन। त्यो काम छैन, त्यो काम छैन, त्यो काम छैन भने त्यो काम छैन, त्यसको कामै छैन नि। 81 बनाए के त्यसले 136 बनाए नि त्यसको काम छैन क्या।
होइन? अब प्रचण्डजी त पहिला जानमा त माहिर हुनुहुन्छ नि त, फेरि तपाईँले आफै भन्दै हुनुहुन्थ्यो।
काम कहाँनेरि छ भने, काम कहाँनेरि छ भने नि, काम कहाँनेरि छ भने नि काङ्ग्रेस र एमाले मध्ये दुईटा मध्ये यी दुईटा भिन्न हुनुपर्छ। जुन दिन यिनीहरू पड्किन्छन् त्यो दिन त अनिखेर 136लाई तपाईँले टाउको त 81 जोड्न जानै पर्दैन नि। राष्ट्रपतिले 7 दिनभित्र आऊ भनेको दिन त्यही दिन जोडेर लिएर गइहाल्छन् यिनीहरू, लाँदैनन्।
अहिले प्रतिपक्षी दलहरूले
हिजो तपाईँको सरकारमा थियो कि थिएन राजसभा के
थिए।
प्रचण्ड सरकारमा भएर प्रधानमन्त्री हुँदाखेरि कतिचोटि 5 पटक मात्रै होइन विश्वासको मात्र ल्या, यताकोले छोडिदिन्छ उताकोले जोड्ने, उताकोले छोडे यताकोले जोड्ने, यताकोले नपुगे त्यताकोलाई ल्याउने गरेर 19 महिना खाएको होइन। 5 पटक छैटौँ विश्वासको मत मात्रै फेल भयो भने पछाडि सदन यही हो, मान्छे यिनै हुन्, मत यही हो, पद नपाए पछाडि घिच्नु पर्ने, घिच्ने ठाउँ नपाए पछाडि।
ल अब बोधराज सर ठ्याक्क
अनि अर्को कुरो फेरि अर्को जनताले थाहा नपाएको कुरो पनि छ यो सरकारको।
भनिदिनुहोस्।
यो जनताले थाहा नपाएको कुरो भनेको यो सरकार शेरचन्द ओलीको हो, यो जो जाने त्यहाँ लुट्नलाई हो। लुट्दै गइसके पछाडि बाँकी रहेकाले अब तेरो पालो पुग्यो, तैँले धेरै खाइस्, अब मेरो पालोले मेरो गोजीको सिद्धिन लाग्यो भनेर पालो माग्ने हो एउटा। अर्को घिच्दा घिच्दै जनताका अगाडि यिनीहरू गनाउँछन्, धेर खाए पछाडि त छेरपट्टि लाग्छ नि, त्यो डायरिया त गनाएर त खपिसक्नु हुँदैन, हैजावाला जस्तो हुन्छ।
लाग्छ।
अब जनतालाई गनाए पछाडि डायरियावालालाई प्रजा भनेर थर्काउन थाल्छ जनताले, अब म नुहाइधुवाइ गर्छु भनेर ऊ निस्किने हो। निस्किँदा दिन फेरि फर्किने बाटोका निम्ति एउटाले अर्कालाई मुख छोड्ने हो। जस्तो अब प्रचण्ड गनाएको थियो पोहोर, निषेधाज्ञा लगाउने, टिकटक बन्द गर्ने, आर्थिक चलायमान छैन, पटक पटक पल्टुराम गर्ने, अनि पुँजीगत खर्च गर्न नसक्ने, विदेशहरूसँग गए पछाडि कहिले राँगो बोकेको छ, कहिले मादल बोकेको छ, कहिले भुइँसी बोकेको छ, कहिले बिउको भनेको छ, कहिले मोमो बनाउनलाई भनेको छ, के भनेको छ। आम जनताले कुरा सुन्दै रिस उठ्ने भइसकेको थियो। त्यस पछाडि ऊ नुहाइधुवाइ गर्न निस्क्यो, इन्ट्री भयो कसको? ओलीको। ओली अहिले बाटोमा कारगेटमा हिँड्दाखेरि पनि गनाउँछ मान्छेलाई। अहिले मोटरसाइकलको अगाडि अगाडि ओली, पछाडि पछाडि हाम्रो मोटरसाइकल पऱ्यो भनेदेखि खपि नसक्नुहुन्छ, घरमा गएर मुख धुनुपर्छ। त्यसरी गनाउन थालिसके पछाडि जो गनाउँछ त्यो नुहाउन जान्छ, जसले नुहाएर बसेको छ त्यो फर्केर आउँछ, होइन?
अहिले त प्रचण्डजी र रवि लामिछाने त पुरै घिउ जस्तो बसाएका छन् नि सामाजिक सञ्जालमा।
अनि त्यो गर्छन्, त्यो चाहिँ जनताले के गर्छन् भने नि, हो त्यो जनताले के गर्छ भने के भन्थ्यो जनता हिजो प्रचण्डलाई खत्तम थियो भने अहिले यो ओली भन्दा त प्रचण्डै हुने कति राम्रो कति राम्रो हुने, त्यतिको फटालाई कति राम्रो भन्ने दिन आएर त प्रचण्ड जतिको फटा मान्छेलाई कति राम्रो भन्ने दिन। बोली सबै सर्वाधिक बोली फेर्ने को, जोसनी गएर मिल्ने को, राजनैतिक विषयावृत्तिमा चरम सीमा नागेको कसले, अनि त्यस पछाडि गएर हैसियत के, जनताले सरकार चला भनेर दिए हैसियत हो 32 सिट। अब ऊ ठुल्ठुला सरकारलाई हलाउँछु भनेर दौड्या छ दललाई, हो त्यो बदमासी त्यस्ता मान्छेहरू राम्रो भन्नतिर आए, राम्रो हो ल।
अनि अहिले त
के गर्ने? एउटा कुरो तपाईँलाई थाहा छ, तपाईँ तरकारी पसलमा जानुहोस्, त्यो 23 किलो गोलबिडा हुन्छ क्रेटमा राखेको, किसानले उत्पादन गरेर लिएर आएको, तरकारी पसलमा जाँदा तपाईँको लास्टको 1 किलोमा पनि तपाईँ लास्टमा पुगे पछाडि छानेर 6 गेडा किन्ने हो क्या। जनतालाई विकल्पै छैन नि, कतिवटाले छानेर छोड्या हुन्छ। यी हाम्रा नेता तिनै छान्दाखेरि लास्टमा राम्रो राम्रो छान, राम्रो जमैले छोडिदिया राम्रो होइन त्यो। 19 किलो बेचिसकेका ठाउँमा छानेर 19 किलो लैसकेका ठाउँमा फेरि पनि छान्छ। आलु पहिलाको सुरु सुरुकोले सग्लो सग्लो बोक्दै लिएर जान्छ, अनि त्यस पछाडि अझ पछाडि तपाईँ लास्टमा 2 किलो बाँकी छ भने 1 किलो लिन जाँदा नि तपाईँ 2 किलो मध्येबाट 1 किलो छानेर ल्याउने हो। हो, जनताले त्यही गरो। त्यसकारण ओली अब खत्तम, प्रचण्ड राम्रो भने त्यति हो। प्रचण्ड र दुइटैले खाइसके, अब यी दुईटा नराम्रा, शेरबहादुर राम्रो, त्यही भनेर अस्ति नापटक लिएर आएको, फेरि पनि त्यही हुन्छ। त्यसकारण जबसम्म तराईतिर एउटा उखान छ, इस बेटा से पोता नहीं होता। हो, यी सांसद छ हाम्रा शेरचन्द ओली तिनवटा छन् नि, यी जब तक यी तीन होता तब तक जनतालाई शान्ति नहीं होता।
अहिले यो म्याजिकल वर्डले निकै चर्चा पाएको छ क्या। रवि 84 मिसन 84 भन्दै हिँड्ने, 84 दिनमै छुट्ने। अब प्रचण्डजी त 32 सिट म्याजिकै वर्ड भइरहेछ।
तपाईँले यदि यो दलगत रूपमा उठेको शब्द थियो भने यसलाई तपाईँले सहज स्वीकार्दा हुन्छ। संस्था कुनै दिन सिद्धिँदैन, होइन, संस्थाको भविष्य तलमाथि पर्ने हुन्छ, आगेपछि हुन्छ, त्यो हुन्छ, सिद्धिँदैन। व्यक्तिको भविष्य who is no, कसलाई थाहा छ? थाहा छ? तपाईँको एक दिन युधिष्ठिरले घरबाट बाहिर निस्किने बेला ढोकामा एकजना मान्छे याचक आएछ, जनताको छोरो आइपुग्यो, के महाराज मेरो बिजोग भयो, मेरो बिजोग भयो, किनभने मेरो छोरीको बिहे रोकिने भयो, मेरो छोरीको बिहे रोकिने भयो, मेरो छोरीलाई ज्वाइँले छोड्ने भए, दाइजो नि छैन र खर्च अभावका कारणले मेरो छोरीको बिहे नहुने भयो भने पछाडि ए त्यसो हो, ल चिन्ता नगर, खर्च अभावका कारणले तिम्रो छोरीको बिहे रोकिँदैन, म अहिले बाहिर निस्किसकेँ, म भोलि बिहान आऊ, तिम्रो छोरीको बिहेको लागि खर्चको व्यवस्था म गरिदिउँला भने उनले। यो सँगै बसेका भीमसेनले सुनेको थियो, भीमसेनले छेउमा बसेर सुने, सुने पछाडि अनि दाजु गए घुम्न बाहिर, बेलुका फर्केर आउने बेला उसले दिउँसै गएर त्यो नगरवासी जति जम्मैलाई बोलाएर आज भोज खाना आयो भनेपछि किन भन्यो भने अनि उनले जम्मैलाई खानेकुराहरू बनाइदिए। बेलुका युधिष्ठिर फर्केर आउँदाखेरि त दरबारमा त भोज चल्या छ। ए आज भोज चाहिँ के हिसाबले दिया, के कारणले भोज चल्यो, या जम्मै नागरिकलाई बोलाएर भोज किन दियो भने आज नि दाजु विशेष कारण भएर मैले भोज दिएको हो। कसले दियो भने भीमसेन दाइले, माइल दाइले दिया। अनि माइल दाइले भन्नुभयो त्यसै गरेर जम्मै के को हो नि हामीलाई नि थाहा छैन भन्नु भने युधिष्ठिरले के को भोज दिया भन्नु भने दाइ तपाईँले काललाई जित्नुभयो, दाजुले काललाई जितेको उपलक्ष्यमा मैले भोज दिएँ भन्नु भने। अनि मैले कसरी काललाई जितेँ? अनि तपाईँले त्यसकी छोरीको बिहे भोलि के बिहेलाई खर्चले हिसाबले मर्दैन, तँलाई म भोलि दिउँला भने पछाडि भोलिसम्म त तपाईँ ग्यारेन्टी बाँच्नु हुनुहुने रहेछ, तपाईँलाई भोलिसम्म कालले लाँदैन भन्ने कुराको त ग्यारेन्टी भएर न उसलाई भोलि दिउँला भन्नुभयो त। त्यसकारण तपाईँले 24 घन्टालाई भए पनि काललाई जित्नुभयो, काललाई जित्या हुनाले मैले भोट दिएको पाइन्छ, जित्छ। 84 कहिले आउने यिनको ठिक छ, मती यही हो, भ्रष्टाचार यही हो, एक दिन एउटा अडियो आउट भयो भनेदेखि लाइफ ड्यामेज।
होइन, जितेको देखिरहेछ नि बोधराज सर, 32 सिटले घुमाइरहेछ।
सुन्नु न सुन्नु, लाइफ ड्यामेज हो। त्यसकारण व्यक्तिको भविष्यमा 84 नलाउनुहोस्, पार्टी रहला, 84मा नि गर्नु पर्ला। उद्देश्य त तपाईँको र मेरो नि त हो नि। छोराले बदमासी गर्ला, नातिले खान नपाउला भनेर, नातिले खान नपाउला भनेर छोरामाथि निगरानी गर्छन् बाउले, थाहा छ होइन? त्योभन्दा पनि अहिलेकै हेर्नुहोस् हाम्रा नेताहरूको, बुहारीको छोरालाई सम्पत्ति जोडेर आफ्नो बदनाम कमाइरहेका छन्। आफ्नो छोरालाई मात्रै हो, आफ्नो छोरालाई त अहिले खाएको घुसले पुग्छ होला नि। बुहारीको छोरो, बुहारी को आउने हो थाहा छैन, त्यसले पाएको छोरालाई सम्पत्ति जोडेर बसेका छन् यिनीहरू। अनि यी बदनाम नभए यिनले इमान कसका लागि बेचे? बुहारीको छोरोको भविष्यको लागि यिनले आफ्नो इमान बेचे हुन्। त्यो देखे पछाडि अनि तपाईँले 84को हङ्गामा दिने, यो सबै बोल्दाखेरि हामी 84मा देखाइदिन्छौँ भन्छ, यो मलाई मनपर्ने शब्द होइन। 84 लक्ष्य राख्न पाइन्छ, 84मा बहुमत लिएर आउँछु, 15 वर्षसम्म जनताको सेवा गरेर हाम्रो पार्टीभन्दा बाहिर कुनै पनि जनतालाई यति सन्तुष्टि पार्छु कि तिनीहरूले अन्त गएर भोटै नहाल्ने अवस्थामा पुर्याउँछु। लक्ष्य त्यो राखेर हिँड्न पाइन्छ। म ल्याउँछु दिन्छु, अर्काले दिने भोट। अस्ति के अरे बालनलाई भोट हिर्काए, अस्ति अघिल्लो पटक के अरे रासोपामा हिर्काए, अस्ति 42वटा ठाउँमा 41वटा ठाउँमा त रासोपाबाट त कोही उम्मेदवार उठ्ने मान्छे पनि भेटिएन, भेटिया मान्छेले पनि जमानत जोगाउन सकेन त। त्यही काठमाडौँमा एउटा भेटिया हो। त्यस्तो शिला खोज्दाखेरि त एकजना मात्रै जितिन त कति भेटिन्छन्, भेटिन्छन् नि, भेटिँदैन।
अलिकति अलि सांसद के अरे संसद भवनको कुरा गरिरहँदाखेरि पहिला प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि जुन तमासा देखिएको थियो, घेराउसम्म पनि भएको थियो, अब चाहिँ रवि लामिछानेलाई प्रतिशोध साधिरह्यो भन्दाखेरि अब पार्लियामेन्ट खुल्दाखेरि को दृश्य के हुन सक्छ? कुनै बेला गगन थापाले चिट देखाउँदै हुनुहुन्थ्यो, मैसँग प्रमाण छ भनेर देखाउनु भएको थियो। अब राजसभाका कार्यकर्ताहरू सांसदहरू कसरी प्रस्तुत होलान् त्यहाँ, के लाग्छ बोधराज सर यो विषयमा?
तपाईँ पशुपति जानुभएको छ कहिलेकाहीँ?
गएको छु।
त्यहाँ पशुपतिमा हामीहरूका त्यहाँ होइन बजरङ्गबलीज्यूहरू हुनुहुन्छ होइन, त्यहाँ वरिपरि खुलेआम स्वतन्त्रतापूर्वक पशुपति क्षेत्रको पूर्जा नभएका साहुहरू छन् होइन त्यहाँ। तिनीहरूले झोला बोकेर लिएर गएको फलफुल खोसिया देख्नु भएको छ? देखिया छ कि छैन? कहिलेदेखि खोज्न थाल्यो तिनीहरूले?
अनि सांसद जस्तो पदलाई त्यो
सुन्नु सुन्नु, कहिलेदेखि खोज्न आयो तिनीहरूले? जवाफ दिनुहोस् न, थाहा छ तपाईँलाई?
जहिलेदेखि त्यहाँ जहिलेदेखि स्थापित भयो त्यो दिनदेखि नै खोसिला हो नि,
कहिलेबाट छोड्लान्? खोजिरहेका छन् होइन? अनि के भोलिदेखि तिनीहरूले खोज्नु छोड्छन्? भोलिदेखि तिनीहरूले खोज्नु छोड्छन्?
छोड्दैन।
तिनीहरूको गतिविधि जहिले पनि त्यही हो, रुखा चढ्ने रुख हल्लाउने, फलफुल बाँड्या छ भने तोलेर जाने, कराउने, झगडा गर्ने, दिनाचार्य त्यही होइन? यी तीसँग के फरक छन्? बस फरक यति हो, खाएकोले लिएर भाग्छ, नखानेले खोज्न जान्छ। यहाँ हुने त्यही हो। पोहोर प्रचण्ड हुँदाखेरि काँग्रेसले छेकेको थियो, अब हेर्नु न अहिले प्रचण्ड र अर्कोले छेक्छन्। रूप त्यही मती त्यही भन्छन् पुर्खा उनै हुन्।
अब के लाग्छ त रविको केस कतापट्टि जाला, के अध्ययन गर्नुभएको छ यो विषयमा चाहिँ?
रविको केसको मैले अहिलेसम्म विचाराधीन छ। रविको केस भनेको जब मैले अब रविले क्लिन चिट पायो, यताउति आयो, यसो उसो भन्छन्, मलाई स्पष्ट थाहा छ सरकारले रवि लामिछानेमाथि दया देखाएन भने अथवा 21 सिटको गतिलोसँगको पेचिलो ढङ्गले आवश्यकता परेन भने होइन, रेशम चौधरीका 5 सिटको जस्तो जतिको पनि हैसियत आएन भने, दीपक मनाङ्गेलाई खोज्ने घरमै भेट्न जान पर्ने अवस्था जस्तो अवस्था रहेन भने 2084सम्म यो सेसन रहेसम्म रवि लामिछाने त्यो घर छिर्दैनन्,
होइन, अहिले बौद्धिक व्यक्तित्वहरूको भनाइ पनि छ क्या, रवि लामिछाने छिटै छुट्छन्, अब आर्जु ओली जस्ता व्यक्तिहरू जेल जान्छन् भन्ने छ क्या।
छिर्दैनन्, छिर्दैनन्, छिर्दैनन्। पढ्नु न, म सुन्नु न, सुन्नु, छिर्दैनन्, छिर्दैनन्, ग्यारेन्टी लेख्नुहोस्, छिर्दैनन्। रवि लामिछानेले 84को चुनाव लड्न पाउँछन्, 89को चुनाव लड्न पाउँछन्, 94को चुनाव लड्न नपाउन सक्छन्। यो अर्को दोस्रो आधार। किनभने दोषी करार भयो भने, क्लिन चिट पायो भनेदेखि, मैले 84मा किन जाँदैनन् भने 5वटा जिल्लामा 5वटा ठाउँबाट क्लिन चिट निक्लिएर उनी 2.5 वर्षमै हाम्रा अदालतले न्याय गर्दैला भन्ने कुरामा मलाई विश्वास छैन। कारण नम्बर 1, किन 2.5 वर्षभित्र भ्याउँदैनन् भने उनीसँगै काहीँ 44 जना, काहीँ 63 जना, सहकारीको त अहिले 24,000 लाइनमा छ। अदालतमा मुद्दा नै यति पेचिलो हुने भयो कि अहिले चेक बाउन्स र सहकारी ठगी यसले अन्य जनताका मुद्दै ओझेला पर्ने गरी हेर्न पर्ने मुद्दै तिनै मात्र भए। न्यायाधीशको सङ्ख्या कम, अनि यिनीहरूसँग पैसा धेर, पैसा खाएको मान्छे घुस दिएर भए पनि पेशी सार्छ, पेशी सार्छ, दाम पाए पछाडि ढिला सुस्ती यिनै गर्छन्। एक दोस्रो काम गरेरै नभ्याइने परेको छ। 2.5 वर्षभित्र, अब 2.5 वर्ष न बाँकी हो, 2.5 वर्षभित्र यी 5वटाको जम्मै फैसला आइपुग्दैन। नआइकन विचाराधीन मुद्दा हुँदै निलम्बन फुका गर्न मिलेन, भित्र छिरे रवि।
अब कुनै एउटाले दोषी करार गर्यो भने पुनरावेदन जानु पर्यो, पुनरावेदनबाट फैसला आउनु पर्यो। अब रविलाई छोडिदिएकै उपलक्ष्यमा पनि अर्को मुद्दा जाँदो रहेछ नि त, गयो होइन पोखरामा किन छोड्या भनेर पुनरावेदन गयो होइन सरकारी वकिल कार्यालयबाट, हो अर्को मुद्दा पनि त्यहाँ जाने भयो।
गयो गयो।
यी मुद्दै मुद्दामा झमेलामा अल्झे पछाडि त्यसको पुनरावेदन किनारा लाग्नु पर्यो। समय कस्तो छ फेरि हेर्नुहोस् है, भक्तपुर जिल्ला अदालतमा मुद्दा पर्यो भने फौजदारी मुद्दा, लेनदेन मुद्दा फैसला भएको मितिले 15 महिनाभित्र ललितपुर पुनरावेदनमा आयो हुन्छ। 15 महिना ललितपुर अदालतबाट फैसला भएको मितिले पूर्णपाठ आएपछि, फेरि पूर्णपाठ नआइकन होइन, पूर्णपाठ आएर फैसला बुझेको मितिले 15 महिना पछाडि मात्रै सर्वोच्च आउन पाइन्छ। सर्वोच्च के भन्छ, 8 वर्षभन्दा पुराना मुद्दा होइन हामी जसरी नै टुङ्गो लाउने भन्छ, 8 वर्ष पुराना। अनि कति वर्ष लाग्ला दोषी करार भएर सर्वोच्चसम्म गएर जानु पर्यो भने कति वर्ष लाग्ला आफै विचार गर्नुहोस्। त्यसकारण मैले भनेको रवि लामिछानेलाई दोषी नै करार भएर ठग प्रमाणितै भएर सांसदको पद गयो भने पनि उनले चुनाव लड्न नपाउने भनेको एकचोटि है फौजदारी अभियोग लागेको मान्छेले 6 वर्षसम्म चुनाव लड्न पाउँदैन। 6 वर्षसम्म भने जम्मा एउटा चुनाव हो, दुईटा चुनावको अवधि हुन्छ कि त चुनावभन्दा 3 महिना अगाडि फैसला आउनु पर्यो अनि अर्को चुनाव दुईटा चुनाव नभ्याउने भने त्यो कन्डिसनमा मात्रै हो। अनि त्यो 2 वर्ष भने पछाडि 6 वर्ष लाग्ने भए पछाडि एउटा चुनाव नभ्याउने छिटोमा 94 को हो, त्यहाँभन्दा अगाडि दुइटै चुनाव लड्न पाइयो। मुद्दा विचाराधीन हुन्जेल त दोषी होइन, दोषी नभइकन त दोषी करार नभएसम्म त चुनाव लड्न पाइहालियो।
होइन।
रेशम चौधरीले पोहोर जित्या थाहा छँदैछ तपाईँलाई 74मा होइन, टिकापुर काण्ड पछाडि 74मा चुनाव जित्या होइन उसले होइन, त्यो रवि लामिछाने छ त्यो ठाउँ छ 94मा मात्रै हो अप्ठ्यारो पर्ने। अब अहिलेको सिचुएसनले रवि लामिछानेलाई यो सेसनमा यी 275मा काउन्ट भएर उनी सदना फर्केर जाने ठाउँ छैन। अब जाने एउटै आधार हो, भटाभट फैसला उनको मात्रै गर्न मिलेन, उनलाई गर्दाखेरि अरूलाई छोड्नु पर्यो, सहकारीका पीडितले पैसा पाउँदैन, अनि उनलाई छोडिदिइहाल्यो भनेदेखि पनि गयो खेर। अनि सरकारले आफूले 21को महत्त्व राखेर रेशम चौधरीको जस्तो मुद्दा सरकारले फिर्ता लिइदिन पायो। लिइदियो भने त्यो दिन रासोपा र अरू दल भए ती जम्मै एउटै हुनेछन्, ती दलको नाम मात्रै फरक, थर एउटै हुनेछ, चार भाइ हुनेछन्।
होइन, अहिले रवि लामिछानेको एकदम सगरमाथाको शैलीमा चुलिरहेको छ के उहाँको, जस्तो कि बाहिरी सामाजिक सञ्जालहरूमा हेर्दाखेरि अस्तिको वकिल माथिको दुर्व्यवहार त्यो पनि काङ्ग्रेसकै नेताले गरेको हो, मतलब काङ्ग्रेसकै कार्यकर्ताले गरेको हो भन्ने गर्दाखेरि अहिले निकै समर्थनहरू चुलिरहेको छ, समर्थनहरू सपोर्ट गरिरहेको देखिन्छ क्या।
त्यस्तो हुँदैन, त्यो होइन। एउटा कुरो रासोपाका कार्यकर्ताहरूलाई रवि लामिछानेको माथिको प्रतिकार गरेर बस्ने हो, त्यो एउटा कुनै समयसम्म एकदम चरमचुलीमा बस्छ, त्यस पछाडि सधैँ थाप्लोमा हाल्दैन। रेगुलर जहिले पनि मान्छे हाइलाइटमा बस्नका निम्ति उसँग नैतिकता होइन, इथिक्स हुनुपर्छ। जस्तो तपाईँले र मैले एउटा गाग्री बोकेर गएर त्यो यतिको ठुलो प्रचार प्रसार हुन्छ र
हुँदैन।
हर्क साम्पाङले एउटा गाग्री बोकेर आउनाले विश्वभरि नेपाल सरकारलाई निकम्मा र हर्क साम्पाङको एउटा गाग्री आन्दोलनले रितो गाग्री 300 को सिल्टेको गाग्री बोकेर आएर उसले पुरा क्रान्तिकारी एकै दिन सरकार वार्ता गर्नलाई काम दियोस् या नदियोस् वार्ता गर्न सफल भएर गयो। जबकि माइतीघर मण्डलामा 365 दिन र 375 दिन म माग राखेर बसेँ, गृह मन्त्रालय त परे जाओस्, गृह मन्त्रालयले खटाएको पुलिसले मात्रै मलाई देख्या हो भने हर्क साम्पाङको एउटा गाडी बोकेर आएर त्यही दिन अर्थ मन्त्रालयमा वार्ता गरेर पानी खाने व्यवस्था गरौँला भनेर गयो। इथिक्स बोकेर बसेको मान्छे सिम्बोल एउटा बोकेर जाँदाखेरि यति ठुलो हङ्गामा हुन्छ
अब भनिरहँदाखेरि 84को पछिको प्रधानमन्त्री बन्ने आधार देख्नुहुन्छ देख्नुहुन्न, के चाहिँ यो अवस्था?
छैन। अहिलेको अवस्थामा जबसम्म काङ्ग्रेस एमालेहरूलाई 21 सिटको जरुरत भएर फिर्ता लिँदैन तबसम्म रवि लामिछानेले मभन्दा कान्छै हुन् होइन, म पनि बाँचेँ उनी पनि बाँचे भनेदेखि उनी प्रधानमन्त्री हुँदाखेरि पनि म जेठै हुन्छु, तर मेरो उमेर चाहिँ धेरै पुरानो भइसकेको हुन्छ। गाला निधार जम्मै अलिअलि एउटा दुइटा कालो छ नि मेरा कपाल, सबै सेता कपाल, चाउरिया गालो, सकभर मेरा मुखा दाँत पनि नक्कली दाँत हुन्छन् होला। त्यहाँभन्दा अगाडि रवि लामिछानेलाई प्रधानमन्त्रीमा मैले अहिलेको यो केसले फर्केर आउने ठाउँ देखाएको छैन,
होइन, बौद्धिक व्यक्तित्वहरूले त अब रवि लामिछाने छुट्ने अनि ओली हाम्रो आर्जुजी जस्ताहरूलाई चाहिँ जेल हाल्छन् भन्ने चाहिँ नि पुरै अभिव्यक्ति आइरहेका छन् क्या। तपाईँले त होइन यो आधारै देखिन्न भन्नुहुन्छ।
त्यो हुँदैन। बरु विपिन जोशी त्यहाँ लिएर गएर हमासले राखेका ठाउँबाट फर्केर आएर यहाँ जे पनि काम गरेर तरक्की गरेर 3 वर्षमा देखाउन सक्छन्। रवि लामिछानेको लागि जबसम्म यी दलहरूबाट रविको पार्टीले बार्गेनिङ गरेर दुईतिरबाट छुट्दैन तबसम्म यति मुद्दाले पुग्यो, इनफ भयो, त्यो सकिसक्यो। यहाँ ठुला कुरा गर्नेले भोलिबाट आज रवि लामिछानेलाई आजै थुन्चेक बहसमा बिना धरौटी छुट्यो भने पनि कराउनेले कराउँदै गर्छन्, तर रवि लामिछानेको क्लियरेन्स त्यो होइन। फरक यति हो, सबैभन्दा सहजता निकितालाई हुन्छ, बाहिर निस्केर बोल्न जान तिनले पाउँछन्, पार्टीको सङ्गठनमा भोट माग्न अनुहार बेच्न जान पाउँछन्, तर सांसद बनेर फर्किन र प्रधानमन्त्री बन्नका लागि अब यो केसले धेरै तल पुग्ने गरी धकेल्यो।
अब अदालतले त श्रीमतीलाई बुझाएर रवि लामिछानेलाई छोडिरहेको छ।
त्यो त ठुलो कुरो भएन। 1 करोड 25 लाखको धरौटी बसिसकेको छ। धरौटी लिने भनेको अपराधी नभागोस् भन्ने हो र अधिक धरौटी लिनु भनेको पनि सिधै बरु पूर्वपक्षमा जा भन्नु हो, होइन? पूर्वपक्षमै जा भन्नु त हो नि, होइन? जम्मा गर्न नसक्ने पैसाको धरौटी मागिदिनु भने होइन, उमेरभन्दा बढीको जेल सजाय तोकिदिनु भने होइन, बाचन्जेल बस भन्नु त हो नि त्यो त। त्यस्तो कन्डिसन हुँदैन। त्यस कारणले जति पछिल्ला ठुल्ठुलो रकमको गरिसके पछाडि न्यायाधीशहरूले पनि विवेकको कुरा हुनसक्छ। जति पैसा होइन अब के गर्छन् त्यो अब कन्डिसन चाहिँ उनीहरूको हो, तर हामीले नर्मल्ली हिसाब गर्ने 1 करोड 25 लाखको धरौटी राखिसकियो, अब त्यहाँ पनि 50 लाख 60 लाख 88 लाख भने जस्तो 88 लाख भनियो भनेदेखि त अनि त्यो त रवि लामिछानेको लागि त लास्टमा त बरु म जेल बस्छु होइन, किन्नु पनि नपर्ने, चामल पनि अर्काले किने खान पर्ने, पैसा पनि राख्नु नपर्ने भने पछाडि त्यसैमा जित्यो भन्ने ठानेर आउनुपर्छ नि हुन्छ, त्यो अवस्थाले जानुपर्ने हुन्छ। अहिले केही नै यो अवस्थामा त्यो हुँदैन। तर हामीले नर्मल्ली हेर्ने भनेको अब धरौटी नै राख्नु पऱ्यो भने पनि अब अलिकति तर 5-10 लाख 10-15 लाखमा होइन ऋषिपत्नीलाई जस्तो गरेर आजै छेकथुन बहस सकाएर अनि निकिताकै साथमा लाएर जाऊ काठमाडौँ भन्ने, अनि पर्सि निकोर्सीतिर 2-4 दिन पछाडि फेरि चितवन जाने, पर्सा जाने, यो तराईमा गर्मी बढ्नुभन्दा अगाडि नै यो सबै काम सिद्ध्याएर बस्न सके रवि लामिछानेलाई अलिकति शरीरले आनन्द पाउँथ्यो, त्यति हो। अनि तारिक त भ्याउनै पर्यो जम्मै, फौजदारी अभियोग हो, वारिस पठाउनु पाइँदैन।
जस्तो जस्तो प्रचण्डले अब प्रचण्ड के सरकार ढाल्ने खेलमा हो अहिले। जस्तै अस्ति भर्खर प्रतिपक्ष, सबै प्रतिपक्ष दलहरू मिलेर 7वटा दल मिलेर 5 बुँदे एउटा माग गरे सरकारसँग। उनीहरूले सम्भव ओली सरकारलाई, यो अहिलेको सरकार गठबन्धन सरकारलाई भ्रष्टाचारीको आरोप लगाए। र विप्लवले अस्ति एउटा भाषणमा भने कि प्रचण्डजी सरकार ढाल्नको लागि विदेशीहरूसँग वार्ता गर्दै हुनुहुन्छ भन्ने कुरा भन्नुभएको छ। के भन्नुहुन्छ यसमा?
विदेशीसँग स्वदेशीसँग सिटसँग सबैसँग यिनीहरूको कुरा हुन्छ जति पनि अब एकदम त्यो।
प्रचण्ड के प्रधानमन्त्री बन्नको लागि?
अब तपाईँलाई म अस्तिको घटना भनौँ,
हजुर
रवि लामिछानेलाई शुक्रबार माघ 2 गते छोडियो, के यहाँ माघ 2 गते यहाँको, त्योभन्दा अगाडि भनेको शुक्रबार यहाँ भने बिहिबार छोडियो, अघिल्लो बिहिबार पुसको अन्तिम बिहिबार पोखराबाट छोडे पछाडि उनी बिहिबार शुक्रबार काठमाडौँ आए।
हजुर
काठमाडौँ आए पछाडि यो सरकार ढाल्नु पर्यो के गर्ने रविजी भन्ने कुराकानी भयो प्रचण्डसँग।
त्यसो भनिसके पछाडि एक त उनी सरकार टिक्दैन भनेर हिँडिरहेका थिए। उनले यो सरकार ढाल्नका निम्ति होइन बाहिरबाट खेल्ने गेमहरू खेलिसकेका थिए, उनी खेल्दै थिए। उनलाई पनि त गोजीको पैसा सिद्धिए पछाडि अब कमाइ गर्ने ठाउँ त चाहियो नि त होइन, अनि भत्ता आउने ठाउँ चाहियो हो। त्यो लाए पछाडि उनले जब रवि आए पछाडि जेसुकै गर्नुहोस् ओली ढल्छ भने जहाँ भनौँ ती सही गरिदिन्छु म, टाउकाले टेकेर भने नि सही गरिदिन्छु भनेर रविको आश्वासन पाए पछाडि अनि यतापट्टि लिङ्गदेनजीहरूसँग यिनीहरूसँग कुरा गरेर 80 सिट 80 शेरबहादुरजी अगाडि बढ्नुहोस्, म मेरो जिम्मा भयो 80 भने हो। त्यसो भने पछाडि शेरबहादुरको खुट्टा काउकुती लाग्यो। काउकुती लागे पछाडि ठिकै छ भने, ठिक छ भने पछाडि भूमि सम्बन्धी विधेयक र वन सम्बन्धीको विधेयक राष्ट्रपतिले मुल्तवीमा राखिदिए, अध्ययन गर्छु भनेर छेइदिए। अब सरकार ढल्ने भयो। अब त्यो रोकिने बित्तिकै र शेरबहादुरको आश्वासन पाउने बित्तिकै रविको वचन लिने बित्तिकै प्रचण्डलाई अब चाहिँ ओलीको सरकार ढलो भन्ने ढुक्क भए। त्यस पछाडि बल्ल उनी आफूले गर्न लागेको काम सफल भए पछाडि त्यो काम सकिसके पछाडि एकछिन आराम गर्नलाई, फ्रेस हुनलाई कि हिमालय के माउन्टेन रिसोर्ट धुलिखेल नभए सुकुटे रिसोर्ट जान्छन् उनी। उनी सुकुटे गए, लामो भित्रै फुटाए, आरामले खाए, अब फर्केर आए। यो सरकार आफै ढल्छ भने हामीले ढाल्नै पर्दैन, हामी सरकारमा जान खोजे होला भन्टाले आफै ढल्छ भने हो।
हो।
त्यति भनिसके पछाडि अनि अब चुकुल त थियो होला ओलीसँग पनि। ओलीले अब फेरि यो ढकनछाप सरकार ढकनछाप हो यो होइन, एक बुँदे सहमति छ, मैले मात्रै किन मान्नु पर्यो भने एउटा बुँदा थाहा छै छैन, फेरि यो एक बुँदे सहमतिमा बनिएको सरकार हो। शेरबहादुर देउवाले त प्रधानमन्त्री खाइदे, भाउजू जसरी पनि जोगाइदे भने पछाडि हस् दाजु भनेर उसले खाएको प्रधानमन्त्री, यही एक बुँदे हो यो सरकार ढकनछाप हो।
उम्, हो।
अनि त्यो ढकन खोलिदिन्छु म, ढकन खोलिदिउँ, एक बुँदे सहमति हो, तिमीले नमाने पछाडि मैले नि मान्नु पर्दैन भने पछाडि फेरि बुढी घर जाने भई भनेपछि उसले देउवाले रामचन्द्रलाई फोन गरो, रामचन्द्र दाई मैलाई अप्ठ्यारो पार्ने भयो, कुमाइले सही गर्देऊ गर्देऊ भने पछाडि अनि कसरी सही गर्ने त भने जम्मा कम्तीमा एकपटकलाई मात्रै हो है भन्ने वचन दिएका कारणले जस्ताको तस्तै सही गरिदियो, जस्ताको तस्तै हो नि, एकपटकलाई भनेर थपेर संशोधन गरेर सही गरे हो र होइन नि, जस्ताको तस्तै सही गरिदियो।
हो। हो।
जब त्यो सही गरेर यता लिएर आए पछाडि अब सरकार नढल्ने भयो, टेको लाग्यो सरकारलाई। त्यस पछाडि ओलीको फेरि बोली फिर्ती भयो, के भने कसैले यो सरकार ढल्छ भनेर यत्र यत्र मट्याएर ढुङ्गा बोकेर समुद्रमा नदीमा फाले के हाल्न लाग्यो भने यहाँ बाँध हाल्न लाग्यो भन्नु, यत्र ढुङ्गा राखेर बाँध हालिन्छ हो, त्यही बाँध हाल्न नसके जस्तै हो, सरकार ढाल्न त्यति नै गाह्रो छ। त्यही जवाब दिए होइन ओलीले, बुझ्यो होइन?
हो,
अब यो घटनाक्रम यिनै हुन्, यथार्थ कुरो यही हो होइन।
एकदम।
अब यो कुरो अरू कसैले भने होइनन्, मैले आम पब्लिकले बुझ्ने गरी भनेको छु, भएको नि यही हो, तर म साँची बसेर भएको कुरो होइन।
र अहिले जस्तो रवि लामिछाने चितवनमा जेल परेको बेलामा उहाँले एउटा अभिव्यक्ति दिनुभएको थियो, ओली जस्तो भ्रष्ट कोही पनि छैन भन्ने अभिव्यक्ति दिनुभएको थियो। यो सरकार ढलिसकेपछि रवि छुट्ने पक्का छ र रवि गृहमन्त्री बन्ने पनि कुरा छ। यदि रवि गृहमन्त्री बने भने ओलीलाई जेल हाल्न सक्लान् अथवा आर्जुलाई जेल हाल्न सक्लान्?
रवि लामिछानेले सरकारमा फर्केर आएर गृहमन्त्री र उपप्रधानमन्त्री खाएर कसैलाई पनि छुन सक्दैनन्। तपाईँलाई र मलाई लिएर गएर जेल हाल्न सक्लान्, आरजु ओलीहरूलाई कहिले पनि हाल्न सक्दैनन् यो सेसनले।
कारण?
जम्मा 21 सिट, त्यसको गृहमन्त्री, अस्ति त आरजु राणापट्टि दुईटा भेन पठाएको भएर गृहमन्त्री पदसहित लातले हानेर पुऱ्याएर सहकारी लिएर गएर अहिले 90 दिन घुमेर बस्नु परेको छ।
हो हो
120 दिन सरकार जाहिर खाएको मन्त्रीमा कुर्सीमा बस्या बराबरको हिरासतमा बस्नुपर्ने दिन आइसकेको छ। रवि लामिछाने गृहमन्त्री हुनलाई आधार किन कि काङ्ग्रेस कि एमाले होइन?
हो।
यो व्यवस्थामा जसले बनाउँछ त्यसको सम्मान पाइन्छ, अनि कसलाई हाल्ने, अनि कसलाई हाल्ने भने यस्ता या गफ गर्नका निम्ति होला।
हो, काङ्ग्रेससँग तर
रवि लामिछानेले हाल्न थाल्यो भनेदेखि फेरि सरकार फेरिँदैन।
हो, तर काङ्ग्रेससँग
नारायण काजीलाई हटाउन निम्ति गृहमन्त्रीमा त बार्गेनिङ गर केटा, प्रचण्डजी तिमी मसँग पहिला आऊ, देउबाजी तिमी नरिसाउ, होइन, मेरो केटो म उचालिदिन्छु, मेरो केटोले गृह मन्त्रालय माग्छ, अनि त्यसलाई 21 सिट भएको हुनाले दिनुपर्छ, दिए पछाडि नारायणकाजी हट्छ। यही कुरो गरेर छलफल गरेर तिनजना मिलेर छलफल गरेर नारायणकाजी हटाएको होइन। अनि गृहमन्त्री भइसके पछाडि रवि फेरि नयाँ छ, त्यसले किचिच गर्ला नि भने किचिच गरे दिन फालिदिउँला भोलिपल्ट, त्यो त हाम्रै हातमा त हो नि साँच कुरो, फाल्ने होइन, त्यसलाई थाहा नै नदिई फाले हो होइन रविलाई ओलीले, उसले भेन पठाइदियो उता फालिदियो उता भने त्यस्तो त्यति निरीहले यो जग गाडेर बसेको, संयन्त्रसहित जमाइ राखेको होइन, पार्लियामेन्टको सदस्यदेखि लिएर गएर अदालतदेखि लिएर गएर प्रहरी प्रशासनदेखि लिएर गएर सबैमा सेटिङमा आफ्ना कार्यकर्ता राखेका पार्टीहरूको मान्छेलाई कारवाही रवि आउने बित्तिकै कारवाही गर्छ अरे।
हो हो।
मिसिन हो रवि, मिसिनले त चलाउनु पर्छ अर्काले
जस्तो अब 84मा अहिलेका ठुला दल भनिएका पार्टीहरूको 84मा उनीहरूको हालत के होला? जसरी अहिले एमाले ओह्रालो लागेको भन्ने छ।
हो, त्यो चाहिँ घातक हुन्छ। अब 84को निर्वाचनमा यही अवस्था रहेमा
हजुर,
अब शेरचन्द ओलीकै हालीमाली ती दलहरूमा रहिरह्यो र यिनीहरूले नै प्रधानमन्त्रीको आलो पालो खोजिराख्यो भने 84को परिणाम रासोपा क्लिन चिट पाएर आयो भनेदेखि अरू नयाँलाई पनि त्यति अवसर दिँदैन, रासोपाले एकचोटि चान्स पाउँछ होइन, पाउँछ नै। रविले पूर्ण रूपले क्लिन चिट बोकेर फर्केर आयो भनेदेखि एक लटलाई रासोपाले चान्स पाउँछ, नत्र सबैभन्दा खतरनाक अहिलेको भन्दा नि काम नलाग्ने त्यो संसद यही व्यवस्था रहेमा अहिलेको भन्दा पनि काम नलाग्ने, अहिलेको भन्दा पनि निकममा त्यहाँ सुनेर सुनि नसक्नु हुने पार्लियामेन्ट बन्छ 84मा। को आउँछ भन्ने कसैलाई थाहा छैन। कम्तीमा 50% सदस्य काङ्ग्रेसकै भयो नि, एमालेकै भयो नि, माओवादीकै भयो नि, रासोपाकै भयो नि, अथवा बाहिरबाट सडकबाट भयो नि, अहिलेसम्म मान्छेले नपत्याएका मान्छे जसरी ज्ञानेन्द्र शाहीहरू, जसरी तोसीमा सोभिताहरू छिर्ने गरेर सदना छिर्नेहरूको अर्कैको भाग्यले लेखिसकेका छ र त्यो सरकार त्यस पछाडिको सरकार बाँकीका 2 वर्ष पनि चल्नेवाला छैन। 87 भन्दा अगाडि नै दुईचोटि चुनाव भइसक्नेवाला छ यो देशमा। अहिलेको कन्डिसन यथावत रहेमा शर्त लागू हुन्छ भने जस्तो, त्योभन्दा अरू केही हुनेवाला छैन। नयाँ अनुहारले भूतपूर्व सांसद बन्न पाउँछन् चाँडै नै।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद।
हस्त नमस्कार।